परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराइमा। धेरै पछि हामीले यो भिडियो सुट गर्दैछौँ र माफ गर्नुहोला, भिडियो यसपालि अलि दिन तपाईँहरूलाई धेरै कुर्नु पर्यो। आजको यो एपिसोडमा चाहिँ मैले तपाईँलाई हाम्रो अस्ट्रेलियामा भएको पहिलो चङ्गाई कार्यक्रम जुन हामीले एडिलेड भन्ने सहरमा गरेको थियौँ, त्यो सहरमा के के काम परमेश्वरले गर्नुभयो त्यस विषयमा हामीले सुन्नेछौँ। म तपाईँहरूलाई गवाही दिन चाहन्छु अनि यो गवाहीले तपाईँ आशिषित हुनुहुनेछ। म अस्ट्रेलिया आएबाट सानसानो समूहमा घरेलु सङ्गति टाइपको सङ्गति गरेर वचनहरू बोलेको छु, बिमारीहरू प्रार्थना गरेको छु भनी परमेश्वरले 2025 नलाग्दासम्म चङ्गाई कार्यक्रम नगर्नु भनेर आज्ञा दिनुभएको भएर मलाई बोलाइएको ठाउँहरूमा म गएको थिएन। तर जसै 2025 लाग्यो र जनवरीमा एडिलेडमा कार्यक्रम थियो र आदरणीय हाम्रो मोहन गुरुबाले बोलाउनु भयो र हामी त्यहाँ गएका थियौँ र त्यहाँ अद्भुत काम भयो। त्यस विषयमा भन्न चाहन्छु र तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरले हाम्रो लागि देश होइन तर देशहरू हाम्रो हिस्साको निम्ति राखिदिनु भएको छ। पहिला बाइबलमा मानिसहरूले प्रार्थना गर्दा यसरी गरेका छन्, प्रभु मलाई त्यो देश दिनुहोस्, प्रभु मलाई त्यो जाति दिनुहोस्, प्रभु मलाई त्यो समूह दिनुहोस्, प्रभु मलाई त्यो डाँडा दिनुहोस्, मलाई यो धेरै जमिन दिएर आशिष दिनुहोस्। त्यस्तै हाम्रो जीवनमा, हाम्रो सेवकाईमा प्रभुले पनि आशिष दिनुभएको छ र उहाँले हामीलाई देश होइन तर देशहरू दिनुभएको छ। प्रियहरू, हामीले नेपालमा सेवकाई गरेको छौँ र विभिन्न देशहरूमा पनि गऱ्यौँ र अस्ट्रेलियामा हामी आएको छौँ र प्रभुले यहाँ पनि ढोका खोल्नुभयो। यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, जतिले मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ, जतिले मलाई धेरै प्रेम गर्नुहुन्छ, मेरो साथमा खडा हुने तपाईँ मेरो विश्वासी र हाम्रो विभिन्न प्रभुका छोराछोरीहरू जसले संसारको विभिन्न कुनाबाट मसँग जोडिनुहुन्छ र यो भिडियोहरू हेर्नुहुन्छ, तपाईँलाई भन्न चाहन्छु, हाम्रो सेवकाईलाई परमेश्वरले आशिष दिनुभएको छ र उचालिँदो उहाँको नाम हाम्रो सेवकाईद्वारा उचालिँदैछ र उहाँले हामीलाई देश होइन तर देशहरू दिनुभएको छ र यो सुरुवात मात्रै हो। अस्ट्रेलियामा हामीले अझै ठुलो महिमा देख्नेछौँ। नेपालमा जति ठुल्ठुलो कामहरू हामीले देख्यौँ त्योभन्दा ठुलो कामहरू हामीले अस्ट्रेलियामा पनि देख्नेछौँ र यहाँ मात्रै नभएर अरू विभिन्न देशहरूमा पनि। हालेलुया। र तपाईँहरू सबैलाई सुरुमा त म धन्यवाद दिन चाहन्छु तपाईँहरूको प्रार्थनाको लागि, तपाईँहरूको सबै प्रार्थना, अन्तर्विन्ती, भेटी, सहयोग सबै कुराको लागि धेरै धन्यवाद। अब म तपाईँलाई भन्न चाहन्छु, एडिलेडको हाम्रो कार्यक्रममा परमेश्वरले बोल्न लाउनु भएको कुरा मैले बोलेँ। जतिले मलाई चिन्नुहुन्छ र मलाई भिडियोमा मात्रै होइन तर शारीरिक रूपमै चिन्ने व्यक्तिले झन् थाहा पाउनुहुन्छ कि मैले नसुनेसम्म बोल्दैन। मैले परमेश्वरको आवाज सुन्छु, उहाँको आवाज कुर्छु र जे सुन्छु त्यसपछि बोल्छु। र त्यहाँ पनि हामीले त्यो 2 दिनको कार्यक्रममा त्यहीँ नै बोल्यौँ जे परमेश्वरले बोल्न लाउनु भयो। र त्यहाँ के भयो भन्दा एकजना वृद्ध बुवा हुनुहुन्थ्यो जसको हात फ्र्याक्चर भएको भएर उहाँको एउटा हात पुरा माथि उठ्थ्यो तर एउटा हात यस्तो गर्नुहुन्थ्यो, माथि उठ्थेन। कति लामो समयदेखि उहाँलाई त्यो हातमा समस्या थियो, दुखाइ थियो। एउटा हात उठ्थ्यो, एउटा हात यस्तो थियो, हात उठ्थेन उहाँको अर्को हात चाहिँ। मैले उहाँलाई अगाडि बोलाएँ र सबैले आँखाले हेर्ने गरी सबैले आँखा खोल्न लाएँ र सबैले हेर्नुभयो र मैले प्रार्थना गरेँ। प्रार्थना गर्ने बित्तिकै उहाँको हातमा परमेश्वरको सामर्थ्य र ज्योति बग्यो, जुन मैले देखेँ ज्योति बगेको र मलाई थाहा भयो उहाँ निको हुनुभयो। त्यसपछि उहाँको हात उठाउँदाखेरि उहाँले पुरै हात उठाउनुभयो, नर्मल मान्छेहरू जस्तो इन्स्टेन्टली ठाउँको ठाउँ सबैको सामने प्रभुले उहाँलाई निको पार्नुभयो। एकजना अर्को हुनुहुन्थ्यो जसको कान बहिरो थियो, उहाँले कानले सुन्नुहुन्थेन र कानमा उहाँले मेसिन लाउनु भएको थियो। कानमा उहाँले त्यो कान सुन्नुको लागि जुन मेसिन पाइन्छ, अब उहाँको सुन्ने शक्ति बढाउनुको लागि त्यो मेसिन लाएर उहाँले सुन्नुहुन्थ्यो। तर उहाँको लागि प्रार्थना गरियो। प्रार्थना गर्ने बित्तिकै त्यो मेसिन मैले निकालेँ र उहाँलाई चेक गरेँ सबैको सामने र उहाँले आवाज सुन्दै हुनुहुन्थ्यो। रिखो लाब्रा हस्ते मेस्ते रेबे सेरेबे, उहाँले सुन्न सक्नुभयो सजिलै र मानिसहरू खुसी भए। एकजना व्यक्तिको हात फ्र्याक्चर थियो, फ्र्याक्चर भएको कारण उहाँले त्यो ब्यान्डेज, बेल्ट, पट्टीहरू समथिङ के लाउनु भएको थियो। मैले उहाँको हातलाई छोएर प्रार्थना गरेँ। प्रार्थना गरेपछि उहाँको हात निको भयो, उहाँले मुठी पार्न थाल्नुभयो। उहाँको हातलाई परमेश्वरले त्यही दिनबाट निको पार्न सुरु गर्नुभयो। यो चमत्कारहरू मैले तपाईँलाई भन्दैछु, यो अलि प्रुभ गर्ने खालको चमत्कार हो। यो भिडियो पनि छ जुन अहिले हामीसँग छैन, त्यहाँ चर्चसँग छ, उहाँहरूसँग कुनै बेला हामीले जब पाउँछौँ हामीले अपलोड पनि गर्छौँ। परमेश्वरले आफ्नो महिमा लिनुभयो र रोगीहरू निको भए ठाउँको ठाउँ। अनि कति व्यक्तिहरूले आत्मिक जीवनमा सुधार पाए, ब्याकस्लाइड भएको व्यक्तिहरू झन् आत्मिक हुन थाले, प्रभुलाई नचिन्ने प्रभुबाट टाढा गएका व्यक्तिहरूले प्रार्थनाको जीवन पाए। परमेश्वरले आफ्नो ठुलो महिमा लिनुभयो। र भविष्यवाणीको कुराहरू, यो पनि भिडियो छ तर हामीसँग छैन, त्यहीँको गुरुबा जो हुनुहुन्छ हाम्रो आदरणीय गुरुबा, उहाँसँग छ। र त्यो भिडियो कपी गर्दा कसरी गर्दाखेरि रातिको समयमा अलिकति हतार हुँदा हामीले कपी गर्दा राम्रोसँग कपी नभएको भएर, पुरा भिडियो नभएको भएर हामीले अपलोड गरेको छैनौँ। प्रभुले अद्भुत काम गर्नुभयो प्रियहरू। परमेश्वरले आफ्नो भविष्यवाणीको अभिषेक पठाउनु भयो। जसै म पुलपिटमा थिएँ, मैले वचन बोल्दा बोल्दै नाम सुन्थेँ, आराधना हुँदै गर्दा मानिसहरूको नाम, उनीहरूको परिस्थिति सुन्थेँ भनी मैले भिजन पनि देख्थेँ र दर्शनमा मैले देखेको कुराहरू मैले भनेँ र मान्छेहरू अचम्म पर्नुभयो। कति व्यक्तिहरूले सङ्गतिमा गवाइदिनु भयो, कति व्यक्तिहरूले सङ्गति सकेपछि यात्रामा मलाई हामी बस्ने ठाउँमा पुर्याउँदै गर्दा मानिसहरूले त्यो ठाउँमा पनि गवाइदिनु भयो र मानिसहरू धेरै आशिषित हुनुभयो। हालेलुया। म तपाईँलाई एउटा गवाई भन्न चाहन्छु, त्यो भविष्यवाणीहरूमध्ये एउटा भनेर सुरु गर्छु, त्यसपछि परमेश्वरको आत्माले अगुवाई गर्नुभए अनुसार म बोल्दै जानेछु। म स्टेजमा उभिएको थिएँ, मैले भविष्यवाणीहरू गरिराखेको थिएँ, मैले आवाज सुन्दै थिएँ, दर्शन देख्दै थिएँ, मैले बोलिराखेको थिएँ कति व्यक्तिहरूको बारेमा। त्यसपछि अचानक मेरो सामने आत्मामा, मैले आत्मामा के देखेँ भन्दा व्यक्ति छन् जो जवान व्यक्ति हो, तिनी हुर्किँदै गरेको व्यक्ति हो, तर जसै तिनी हुर्केर जवान भए तिनको दिमागमा अट्याक भयो र तिनको दिमागमा भएको अट्याक चाहिँ पागलपनको अट्याक हो। तिनलाई पागल बनाउन, बौला बनाउनको लागि दुष्ट आत्माले दिमागमा अट्याक गरेको छ, तर पागलपनसम्मै चाहिँ अझै भर्खरै पुगेको छैनन्, तिनी यात्रामै छन्, दिमागमा अट्याक भएको छ, पागलपनको यात्रामा छन् तिनी। हाम्रो बिचमा यस्तो व्यक्ति हुनुहुन्छ भने अनि एकजना दिदीले हात उठाउनु भयो। जब मैले त्यो दिदीलाई हेरेँ, परमेश्वरले भन्नुभयो यो व्यक्तिको लागि होइन। त्यो व्यक्ति, उहाँलाई चिन्ता थियो होला, डिप्रेसन थियो होला, त्यही भएर हात उठाउनु भयो, तर उहाँले भन्नुभयो यो व्यक्तिको लागि होइन, केटा मान्छेको लागि हो। त्यसपछि मैले केटा मान्छेहरूतिर यसरी आँखा बढाएर हेर्न थालेँ। मेरो आँखा एकजना व्यक्ति थिम गयो जसको कपाल यत्रो यत्रो लामो थियो, ब्ल्याक टी सर्ट लगाएको थियो। परमेश्वर जसै मेरो आँखा त्यहाँ गयो, परमेश्वरले भन्नुभयो यही व्यक्ति हो। मैले भने तपाईँ त्यो व्यक्ति जसले ब्ल्याक टी सर्ट लाउनु भएको छ, जसको लामो कपाल छ, तपाईँको लागि मैले कुरा गर्दैछु, आउनुहोस्। मान्छेहरू सक भए, किन भन्दा धेरैले चिन्थे तिनलाई मानसिक समस्या छ भनेर, तर मलाई थाहा थिएन, मैले नचिनेको, न प्रेयर रिक्वेस्ट कसैले दिएको, मलाई केही पनि थाहा थिएन। त्यो व्यक्तिको मम्मी बाबा पनि आउनुभयो र हामीले प्रार्थना गऱ्यौँ। कति धेरै व्यक्तिहरू हुनुहुन्थ्यो जो अचम्म पर्नुभयो र परमेश्वरले भन्नुभयो आजदेखि यसको दिमाग अब पागलपनतिर जाँदैछ, तर रिभर्स भएर यसको दिमाग रिकभर हुँदै जानेछ। अनि उहाँ त्यो भाइको मम्मी र बाबा सङ्गतिपछि रुँदै हुनुहुन्थ्यो, त्यहीँको गुरुबा थियौँ, रोएर प्रार्थना गर्दै हुनुहुन्थ्यो। परमेश्वर बोल्नुभयो र परमेश्वरले कसरी देख्नुभयो हाम्रो यस्तो समस्या भनेर। यो गवाईहरू अद्भुत थियो प्रियहरू। अरू धेरै पनि गवाई छ, तर यो गवाई अद्भुत थियो। भिडमा एकजना दिदी बस्नुभएको थियो जसले प्रार्थना गर्दै हुनुहुन्थ्यो कि प्रभु तपाईँको दासले मेरो बारेमा केही भविष्यवाणी गर्नुभएको होस्, तपाईँको दासले केही न केही बोल्नुभएको होस् मेरो बारेमा, मलाई पनि अगाडि बोलाउनुहोस् भनेर उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो। तर परमेश्वरले मलाई देखाउनु भएको कति कामहरू जुन थियो त्यो मैले सबै गरेँ, हिलिङको प्रेयर गरेँ, रोगीहरू निको भए, वचन बोलेँ, भविष्यवाणी गरेँ। मलाई आत्मामा लाग्यो अब सकियो। जब सबै सकियो जस्तो लाग्यो त्यसपछि मैले अन्तिम प्रार्थना गरेँ। मैले अन्तिम प्रार्थना गरिसकेर आमिन गरेर जब आँखा खोलेँ, आँखा खोलेपछि अब त्यो दिदी चाहिँ डिस्करेज हुनुभयो, किन भन्दा परमेश्वर मसँग बोल्नुहोस् न आफ्नो दासद्वारा भनेर प्रार्थना गर्दै हुनुहुन्थ्यो, तर मैले त अन्तिम प्रार्थना गरिसकेँ, सङ्गति लास्ट भइसक्यो, सक्यो सङ्गति। सङ्गति सकिएपछि परमेश्वर बोल्नुभयो र परमेश्वरले त्यही व्यक्तिको लागि भिजन देखाउनु भयो जसले प्रार्थना गर्दै हुनुहुन्थ्यो। मैले उहाँतिर औँला बढाएँ, मैले भने तपाईँ अगाडि आउनुहोस्। उहाँलाई अगाडि बोलाएँ, उहाँ आउनुभयो र मैले उहाँको लागि देखेको जुन भिजन थियो, म क्यामेरामा नभन्नुला, अद्भुत थियो त्यो। र मैले त्यो उहाँको प्रार्थनाको जीवनको बारेमा, उहाँले जे परमेश्वर र उहाँ बिचको सम्बन्ध छ त्यो बारेमा मैले उहाँलाई भनेँ। उहाँको प्रार्थनाको जीवनको बारेमा जुन भिजनहरू देखेँ त्यो उहाँको हृदयको बारेमा, उहाँको हृदयको कुरा खोलेँ। त उहाँ रुँदै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो मलाई पनि परमेश्वर आफ्नो दासद्वारा कुरा गर्नुहोस् भनेर मैले प्रार्थना गर्दै थिएँ।
अन्तिम प्रार्थना भइसकेपछि परमेश्वरले उहाँलाई बोलाउनु भएको थियो र हामीले उहाँको लागि भविष्यवाणी गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अद्भुत थियो प्रियहरू, कार्यक्रम अद्भुत थियो। गुरुबाले मलाई भन्दै हुनुहुन्थ्यो, पास्टर उमेशजी, अनि उहाँ गुरुबा मभन्दा उमेरमा धेरै वृद्ध हुनुहुन्छ, 50 वर्षभन्दा बढी होला उहाँको उमेर। म जवान नै छु, तर पनि उहाँले निकै आदर गर्नुहुन्छ म जवान हुँदा हुँदा पनि। अनि अस्ट्रेलियामा यो कुरा चाहिँ मलाई धेरै खुसी लाग्यो। अस्ट्रेलियामा एउटा जवान पास्टरलाई एउटा वृद्ध पास्टरले आदर गरेको देख्दा मलाई खुसी लाग्यो। अस्ट्रेलियामा, नेपालमा हुन्छ यस्तो, इन्डियामा पनि हुन्छ, नेपालमा पनि पास्टरहरू हुनुहुन्छ कति धेरै जो मभन्दा उमेरमा ठुलो हुनुहुन्छ, जसले उमेर नहेरे पनि अभिषेक देखेर, अनुग्रह देखेर आदर गर्नुहुन्छ। तर अस्ट्रेलियामा चाहिँ अलि मुस्किलै छ जस्तो लाग्थ्यो। तर मलाई धेरै खुसी लाग्यो जब म एडिलेड गएँ अनि निकै आदरले, प्रेमले भरिएको पास्टर बुवा, प्रार्थनाले भरिएको पास्टर बुवा र उहाँहरूको परिवारलाई भेट्यौँ, चर्चलाई भेट्यौँ र धेरै खुसी भयौँ हामी। हालेलुया। अनि म तपाईँलाई एउटा अझै कुरा भन्न चाहन्छु। अस्ट्रेलियामा हाम्रो सेवकाई सुरु भएको छ र जे हामीले देख्दैछौँ यो सुरुवात मात्रै हो, हामीले धेरै ठुल्ठुलो कुराहरू देख्नेछौँ। गुरुबाले मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँको अस्ट्रेलियामा सेवकाई अब त सुरु भयो, अब तपाईँलाई धेरै ठाउँबाट बोलाउन चाहेका छन् मान्छेहरूले। मैले आत्मामा देखेको छु, मैले मान्छेहरू चिनेको छु जसले तपाईँलाई बोलाउँछन्, मैले त्यो थाहा पाएको छु। र अस्ट्रेलियाको विभिन्न ठाउँहरू उहाँले भन्नुभयो नाम लिएर, यो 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 ठाउँमा तपाईँलाई बोलाउँछन् भनेर। त्यो ठाउँको नाम मैले लिएँ भने तपाईँलाई थाहा छैन होला त्यो ठाउँ के हो कहाँ हो, त्यही भएर मैले त्यो नाम लिनु पनि चाहेन। कति ठाउँ मलाई लिनु पनि आउँदैन, ठाउँको नाम अलि पहिला नसुनेको ठाउँहरू। अनि त्यो कार्यक्रम भ्याएर आइसकेपछि पनि हामीले फोनहरू रिसिभ गर्दैछौँ, फोनहरूद्वारा गवाईहरू सुन्दैछौँ र फोनमा धेरै व्यक्तिहरूले इन्भाइट गर्दै हुनुहुन्छ, गुरुबाहरूले चङ्गाई कार्यक्रमको लागि इन्भाइट गर्दै हुनुहुन्छ, डेटहरूको लागि फिक्स गर्नको लागि प्रार्थना गर्दैछौँ हामी। अनि फेब्रुअरी महिना अब आउनेवाला छ, फेब्रुअरी महिनाको 19 या त 20 तारिकमा हाम्रो फेरि चङ्गाई कार्यक्रम छ। यो चाहिँ मल्टिकल्चरल एउटा प्रभुको छोराछोरीहरूको समूह छ। इन्डियन, अस्ट्रेलियन, नेपाली, भुटनिज अनि खैरे, काले, गोरे सबै मान्छे मिलेर एउटा बनाएको समूह छ, क्रिस्चियन समूह, जो प्रार्थनाको लागि समर्पित छ र जसले अस्ट्रेलियामा जागृति देख्न चाहन्छ र जागृति कुरेर बसेको छन्। र जसले त्यो लिड गर्नुहुन्छ, त्यो कार्यक्रम लिड गर्ने जो गुरुबा हुनुहुन्छ उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ र हामी क्यानबरा जाँदैछौँ र त्यहाँ हाम्रो कार्यक्रम छ र त्यो कार्यक्रम पनि अद्भुत हुनेछ, मलाई थाहा छ प्रभुले आफ्नो महिमा लिनुहुनेछ। हालेलुया। अनि अर्को कुरा चाहिँ अब नेपालमा हाम्रो चर्च बन्नको लागि हाम्रो जुन सानो चर्च छ त्यो हामी त्यहाँबाट सिफ्ट भएर ठुलो ठाउँमा अलि ठुलो चर्च बनाएर सिफ्ट हुनलाई जाँदैछौँ। तपाईँहरूलाई गुड न्युज म भन्न चाहन्छु, त्यो चर्च चाहिँ कम्प्लिटली त्यही होइन, तर सङ्गति गर्नको लागि सर्नलाई हामी सकिन्छ छिटै, किन भन्दा चर्च बनाउनलाई लाग्ने खर्चहरू, योजनाहरू हामीले गरिरहेको छौँ। अलमोस्ट सबै कामहरू पुरा हुन लागिसक्यो अनि प्रभुले धेरै धेरै आशिष तपाईँलाई दिनुहुनेछ। हालेलुया। र म धेरै खुसी छु, अस्ट्रेलियामा हाम्रो सेवकाई बढ्दैछ, काठमाडौँमा हाम्रो ब्रान्च चर्चमा राम्रो काम हुँदैछ। हाम्रो चेलाहरू जो मेरो आत्मिक छोराहरू हो, चेलाहरू हो, उनीहरूले राम्रो काम गर्दैछन् नेपालमा। अनि हामी आफ्नो सपना पुरा गर्नेछौँ प्रभुमा भएर। मैले भन्न खोजेको के हो, जुन सपना तपाईँले प्रभुको महिमाको लागि देख्नुभयो, जुन उद्देश्य र योजना तपाईँले प्रभुको राज्य बढाउनको लागि देख्नुभयो, त्यो पुरा हुनेवाला छ र हामीले त्यो देख्दैछौँ, पुरा हुँदैछ, दिन प्रतिदिन, दिन प्रतिदिन पुरा हुँदैछ। अस्ट्रेलियामा हामीले शाखा चर्च पनि खोल्नको लागि प्रार्थना गर्दैछौँ र अद्भुत हुनेछ, अद्भुत हुनेछ। अनि सजिलो छैन, च्यालेन्जिङ छ, च्यालेन्जिङ छ र पो परमेश्वरले हामीलाई रोज्नुभएको, नभए सजिलो काम त अरू कसैलाई दिनुहुन्थ्यो गर्न, गाह्रो छ, त्यही भएर उहाँले मलाई रोज्नुभएको। तपाईँलाई थाहा छ कति कति आर्मीमा या त कुनै पनि सेनामा, कुनै पनि युद्ध लड्ने सेना होस् कि कुनै असाइनमेन्ट, कुनै ठुलो जिम्मेवारी पुरा गर्नको लागि बनाइएको टिम होस्, सबभन्दा गाह्रो काम सबभन्दा मेहनती र समर्पित व्यक्तिलाई मात्रै दिन्छ। यदि उहाँले मलाई गाह्रो काम दिनुभएको छ भने म यो गर्न सक्छु उहाँलाई थाहा थियो, त्यही भएर उहाँले दिनुभयो। मेरो कप्तानलाई म एक सेना भएको नाताले के के गर्न सक्छु भन्ने थाहा छ, यसकारण मेरो कप्तानले मलाई त्यो काम गर्न दिनुभएको। यसकारण हाम्रो नेपालमा पनि सेवकाई चल्दैछ। भाइहरूसँग म फोनमा उनीहरूलाई सिकाउँछु, प्रार्थना गर्छु। हाम्रो जुम मिटिङ अब फेरि हुँदैछ। जुम मिटिङद्वारा नेपालको कुराहरू अनि भाइहरूलाई प्रार्थना गरेर उनीहरूलाई मैले सिकाइराखेको छु। युट्युबमा वचन तपाईँलाई सिकाइराखेको छु र अस्ट्रेलियामा पनि सेवकाई हामीले सुरु गर्दैछौँ छिटै। अनि चङ्गाई कार्यक्रमहरू त सुरु नै भइसक्यो र हामीले साँच्चै भन्दैछौँ, अहिले जे जस्तो अवस्था र परिस्थिति भए तापनि आउने दिनहरूमा यो अद्भुत हुनेछ। जे काम प्रभुले सुरु गर्नुभएको छ त्यो अन्त्यसम्म गर्नुहुनेछ र प्रभुको ठुलो महिमा हामीले देख्नेछौँ विभिन्न कुनाहरूमा, संसारको विभिन्न कुनाहरूमा। परमेश्वरले चाहनुभएको कुराहरू धेरै छ बोल्नुपर्ने, तर यो भिडियोमा चाहिँ मैले के के भयो त्यो मात्रै भन्न चाहन्थेँ। अनि अबको हाम्रो हुन लागेको कार्यक्रमहरू त्यही एडिलेड भन्ने ठाउँमा अब हुन लागेको कार्यक्रमहरू चाहिँ झन् ठुलो ठुलो भिडमा हुँदैछ। त्यो सानसानो भिडमा, सानसानो हलमा नअट्ने गरी ठुल्ठुलो भिडमा अब त्यो कार्यक्रम हुँदैछ र गुरुबाहरूले प्लान गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ। विभिन्न नेपाली चर्चहरू जम्मा भएर त्यहाँ आउनेवाला हुनुहुन्छ र हामीले ठुल्ठुलो कार्यक्रम गर्नेवाला छौँ। अन्धोले देख्नेछन्, बहिरोले सुन्नेछन्, लङ्गडाहरू हिँड्नेछन्, टुटेका हृदयहरू जोडिनेछन्, ब्याकस्लाइड भएका व्यक्तिहरू प्रभुको उपस्थितिमा फेरि नजिक जानेवाला छन्। अनि कतिले भन्नुहुन्छ चङ्गाई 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 चङ्गाईमा धेरै ध्यान दिनु हुँदैन, यस्तो उस्तो उस्तो उस्तो। अस्ट्रेलियामा धेरै चङ्गाई चाहिएको छ मेरा प्रियहरू। अस्ट्रेलियामा धेरै रोगीहरू छन्। क्यान्सर सबभन्दा धेरै फैलिने ठाउँहरूमध्ये एउटा ठाउँ अस्ट्रेलिया हो। सबभन्दा धेरै मानसिक बिमारीहरू पनि अस्ट्रेलियामा देखिन्छ। सानै बच्चालाई सानैबाट मानसिक बिमारीले सताउँछ। अस्ट्रेलियामा चङ्गाईको सेवकाई गर्ने मान्छेको खाँचो थियो, त्यही भएर प्रभुले मलाई यहाँ पठाउनु भएको। त्यही भएर यदि मलाई जुन जिम्मेवारी दिएको छ चङ्गाईको विषयमा, त्यो मैले अगाडि लिएर गएन भने चाहिँ प्रभुको इच्छा पुरा हुने छैन मेरो जीवनबाट। त्यही भएर तपाईँले किन चङ्गाई मन पराउनुहुन्न? किन भन्दा तपाईँले गर्न सक्नुहुन्न। सिम्पल, यति सिम्पल छ यो कुरा। तपाईँले किन मैले गर्दै गरेको चङ्गाई मन पराउनुहुन्न? किन भन्दा तपाईँले गर्नै सक्नुहुन्न। ट्राई गर्नुहोस्, सक्नुहुन्न तपाईँले। होइन, हामीलाई त आत्मिक जीवनको बारेमा मात्रै हो, हामी त येशूको नजिक जाने। मेरो जीवनको मेन बोलावटै येशूको नजिक जाने र मान्छेलाई येशूको नजिक लिएर जाने हो। किन भन्दा मैले रोगी प्रार्थना गर्दैछु र उनीहरू निको हुँदैछन् र हामीले गवाईहरू दिँदैछौँ, भूतहरू निस्किँदैछन्, पागल मान्छेहरू निको हुँदैछन्, यो गवाईहरू दिँदैछौँ। यसको मतलब हामीले त्यही कुरालाई उचालेको होइन। हाम्रो मेन उद्देश्य येशूको नजिक जाने हो र येशूको नजिक गएर मात्रै हुँदैन, चङ्गाई चमत्कार पनि हुनु पर्यो। यो हाम्रो मेन उद्देश्य हो। कतिले हाम्रो चङ्गाईको सेवकाई मन पराउनुहुन्न। किन मन पराउनुहुन्न? किन भन्दा तपाईँले यो गर्न सक्नुहुन्न। सिम्पल कुरा। तपाईँलाई घमण्ड गरे जस्तो लाग्यो, यो जवान केटाले घमण्ड गरेको, तपाईँलाई केही थाहा छैन घमण्डको बारेमा। तपाईँलाई म फेरि भन्न चाहन्छु, तपाईँले सक्नुहुन्न, त्यही भएर तपाईँले हामीलाई मन पराउनुहुन्न। ट्राई गर्नुहोस्। अनि कति मान्छेले यति सजिलै भनिदिन्छन् कि यही चङ्गाई चङ्गाई, यही चङ्गाईको वरदान पाउनको लागि कति कष्ट साथ मान्छेले प्रार्थना गर्दै, उपवास बस्दै, प्रभुको मुहार खोज्दै, खाना साना छोडेर सबै कुरा समर्पण गरेर बल्ल बल्ल चङ्गाईको वरदान पाउँछ। चङ्गाईको वरदान भनेको रुगाखोकी निको भयो, मैले त कस्तो जिरिङ जिरिङ भएको थियो, उहाँले प्रार्थना गरिदिएपछि त जिरिङ जिरिङ हुन बन्द भयो भनेको यस्तो नर्मल चङ्गाईको कुरा गरेको न मैले। बहिरो कान इन्स्टेन्टली खुल्ने, लङ्गडाहरू उत्तिखेरै विलचेयरबाट उठेर हिँड्ने, यस्तो खालको चङ्गाईको प्रार्थना र अभिषेक पाउनको लागि लामो प्रार्थना र उपवास चाहिन्छ, जुन तपाईँले मूल्य चुकाउन सक्नुहुन्न। त्यही भएर तपाईँले उद्धार र मुक्ति, उद्धार र मुक्ति, उद्धार र मुक्ति मात्रै भन्दै हुनुहुन्छ। उद्धार र मुक्ति मेन उद्देश्य हो। म तपाईँलाई भन्न चाहन्छु, उद्धार र मुक्ति हाम्रो मेन उद्देश्य हो। प्रभुसँगको घनिष्ठ सम्बन्ध हाम्रो मेन उद्देश्य हो। तर प्रभुको कोर्राको चोट खेर जान हुँदैन। क्रिस्चियनहरू आजभोलि के भन्छन् खाना खाँदाखेरि, तपाईँले खाना खाँदै हुनुहुन्छ, अलिकति खाना पनि नखसोस् तपाईँको प्लेटबाट, सबै खानुपर्छ, किन भन्दा कति मेहनत गरेर बनाएको त्यो खाना हो, अलिकति पनि छुट्नु हुँदैन, पुरै खानुहोस्, किन भन्दा कति मान्छे भोका छन्, खाना पाएको छैनन्। जसरी तपाईँले मेहनत गरेर त्यो खाना खेर नजाओस् भन्नुभएको छ। त्यस्तै परमेश्वर पनि चाहनुहुन्छ उहाँको पुत्रको कोर्राको चोट खेर नजाओस्। मैले मेहनत गरेर कमाएको खाना हो, खेर जानु हुँदैन, पैसा लगाएको छ यसलाई त भनेर पुरा चम्चा पनि चाटी चाटी खानुहुन्छ तपाईँले। त्यस्तै उद्धार र मुक्तिको साथसाथै जब हामीले चङ्गाई र छुटकारा र चमत्कारको बारेमा पनि प्रचार गर्छौँ र मान्छेहरूलाई रिसिभ गर्न मद्दत गर्छौँ, मानिसहरूलाई निको पार्न मद्दत गर्छौँ, मानिसहरूलाई छुटकारा पाउन मद्दत गर्छौँ, अनि बल्ल उहाँको कष्ट खेर गएको हुँदैन, कोर्राको चोट खेर जाँदैछ उहाँको। किन कोर्राको चोट खेर जाँदैछ? किन भन्दा तपाईँले रोगी निको पार्न विश्वासै छैन तपाईँको मनमा। भूत धपाउनको लागि तपाईँले नर्मल भूत धपाउनलाई पनि आज राति जा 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 भन्नुहुन्छ, भोलि बिहानसम्म भूत जान्न। तपाईँसँग त्यो अभिषेक छैन, त्यही भएर जोसँग छ त्यसलाई नमन पराएर तपाईँले विरोध गर्नुहुन्छ। यस्तो कुरा छोड्नुहोस्, आफ्नो आफ्नो उद्देश्य र दर्शनमा अगाडि बढाउनुहोस्। तपाईँले गीत गाउन सक्नुहुन्छ, तपाईँले बजाउन सक्नुहुन्छ, मैले गाउन सक्दैन, बजाउन सक्दैन, मैले तपाईँको विरोध गर्दैन, किन बजाएको होला, किन गाएको होला भन्दैन। त्यस्तै मलाई जुन उद्देश्य र जिम्मेवारी दिएको छ त्यो मैले पुरा गर्ने हो। मेरा प्रियहरू, प्रभु येशूको अगाडिका सबै चोटहरू पाप क्षमाको लागि हो, पछाडिका सबै चोटहरू चङ्गाइको लागि हो। उहाँलाई किला ठोकियो हात र खुट्टामा, पेटमा भाला हानियो, अगाडिका यी चोटहरू, मुकुट लगाइयो, अगाडिको चोट, यो सबै हाम्रो उद्धार र मुक्तिको लागि हो। तर पछाडिको कोर्राको चोट चङ्गाइको लागि हो, छुटकाराको लागि हो, चमत्कारको लागि हो, शारीरिक चमत्कारको लागि। अगाडिका चोटहरू आत्मिक चमत्कारको लागि हो, पछाडिका चोटहरू शारीरिक चमत्कारको लागि हो। अब तपाईँले म त येशूको अगाडिको चोट मात्रै प्रचार गर्छु, पछाडिको चोट त प्रचार गर्दैन भन्नुहुन्छ भने त्यो तपाईँको कमी हो, हाम्रो होइन। हामीले उहाँको अगाडिका चोटहरूलाई पनि महत्त्वपूर्ण ठान्छौँ र प्रचार गर्छौँ, पछाडिका चोटहरूलाई पनि महत्त्वपूर्ण ठान्छौँ र प्रचार गर्छौँ। उहाँको कोर्राको चोट खेर जानु हुँदैन, उहाँले खानुभएको किलाहरू पनि खेर जानु हुँदैन। यो हाम्रो उद्देश्य हो। यसरी बुझ्नुहोस्, क्लिन छ, सबै कुरा साफ छ, विरोध गर्नु पर्दैन। प्रार्थना गर्नुहोस्, तपाईँले पनि वरदान पाउन सक्नुहुन्छ मूल्य चुकाउनु भयो भने। मान्छेहरूप्रति दयाले भरिनुहोस्। मान्छे व्हिल चेयरमा छ, दिसा पिसाब व्हिल चेयरमै गरेको छ, उठ्न सकेको छैन, उसलाई उद्धार मात्रै होइन चङ्गाइ पनि चाहिएको छ। पहिला पहिलाको प्रेरितहरू महान थिए, जसले चमत्कारहरू पनि गर्थे प्रभुको नाममा, दुष्ट आत्माहरू पनि धपाउँथे प्रभु येशूको नाममा, र उद्धार र मुक्तिको लागि पाप क्षमाको प्रचार पनि गर्थे र बप्तिस्मा पनि दिन्थे। आजभोलि हामीले सर्टकट अपनाउँछौँ, उद्धारको लागि प्रचार गर्छौँ, पाप क्षमाको प्रचार गर्छौँ, बप्तिस्मा दिन्छौँ, चेला बनाउन ट्राई गर्छौँ र चेला पनि आफू जस्तै बनाउँछौँ। आफू जस्तो चेला, मान्छे जस्तो छ त्यस्तै चेला बनाउँछ। यदि मैले तपाईँलाई चेला बनाएँ भने तपाईँले मैले गरेका कामहरू गर्नुहुन्छ जुन मेरो भाइहरूले गर्दैछ नेपालमा। नेपालमा चङ्गाइ हुँदैछ, छुटकारा हुँदैछ, दुष्ट आत्मा भाग्दैछन्, तिनीहरूमध्ये कतिजनाले भविष्यवाणी गर्न पनि स्टार्ट गर्दैछन्। यदि हामी येशूको चेला हो भने जे येशूले गर्नुभयो त्यही गर्नुपर्छ हामीले। म येशूको चेला हो र म गर्वसाथ भन्छु म येशूको चेला हो र त्यही गर्न कोसिस गर्दैछु जो प्रभु येशूले गर्नुभयो। कोही मान्छे व्हिल चेयरमा बसेको छ, त्यसलाई पाप क्षमाको मात्रै प्रचार गरेर स्वाट्ट भाग्न सक्दैन म। त्यसलाई पाप क्षमाको पनि प्रचार गर्छु, येशूको नाममा दुष्ट आत्मा त बिमारीको आत्मा निस्की भनेर पनि प्रार्थना गर्छु। सकेसम्म त्यो मानिस निको होस् र त्यो खुट्टाले हिँडोस् भन्ने मेरो उद्देश्य हुन्छ, किन भन्दा म दयाले भरिन्छु उसलाई देख्दाखेरि। यति सिम्पल छ। त्यही भएर चङ्गाइको सेवकाईलाई विरोध गर्नेहरू फाल्तुमा विरोध नगर्नुहोस्। अन्त्यको दिनमा महामारी आउनेवाला छ। महामारी आउँदाखेरि चङ्गाइका वरदान भएका व्यक्तिहरू, चङ्गाइको सेवकाई गर्ने व्यक्तिहरूको महत्त्व बुझ्नुहुन्छ तपाईँले त्यति बेला। त्यही भएर अहिले छिट्टै हे उनीहरू कहिले बुझ्छन् होला, उनीहरू त कहिले बुझ्दैनन् होला, उनीहरू त खालि चङ्गाइ चङ्गाइ भन्छन्। चङ्गाइ चङ्गाइ भनेको होइन हो। 100जनाको भिड छ, 100जनाको भिडमा 20जना बिमारी छ र मैले प्रार्थना गरेर 20जना निको भए आए स्टेजमा अगाडि गवाई दिन लाए भने 20जनाले गवाई दिँदा दिँदा टाइम जान्छ। अनि टाइम गयो, ओहो 20जनाले गवाई दिए। अनि मान्छे जो बसिरहेको हुन्छ त्यसले के भन्छ, ओहो यहाँ त खालि गवाई, यहाँ त खालि निको भएको कुरा मात्रै गर्छन्, यहाँ त खालि उहु पालै पालो आउँदै म त निको भएँ भन्छन्, खालि निको हुन मात्रै आएको र हामी त पाप क्षमाको लागि पो आएको। यस्तो खालको चाप्लुसी कुरा त्यसले गर्छ जसको जीवनमा शक्ति छैन। प्रभु येशूले हजारौँलाई निको पार्नुभयो र कति धेरै व्यक्तिहरूको गवाई लेखिएको छ आजसम्म बाइबलमा।
येशूले 10 जना कुष्ठरोगी निको पार्नुभयो, 2 जना फर्केर गवाई दिन आए। येशूले भन्नुहुन्छ जम्मा 2 जनाले मात्रै गवाई दिन्छौ, बाँकी 8 जना खोइ, निको भएका 10 जना थिएनन् र? यो येशूको इच्छा हो कि चर्चमा रोगी निको होस्। यो येशूको इच्छा हो। प्रभु येशू मेरो दुलाहा हुनुहुन्छ, उहाँ मेरो प्रेमी हुनुहुन्छ। दुनियाँले मन पराओस् चाहे नमन पराओस्, म उद्धार र मुक्तिको प्रचार गर्छु र बिमारीहरू निको हुनेछन् येशूको नाममा र दुष्टात्मा धपाउँछु म। जसलाई मनपर्छ मन परोस्, जसलाई मन पर्दैन मन नपरोस्। म ह्यान्डसम छु, थिएँ, झन् गोरो हुँदैछु, झन् ह्यान्डसम हुँदैछु, कसलाई के। प्रभुको महिमा होस्। ल प्रार्थना गरौँ। हालेलुया। माफ गर्नलाई कति कुरा क्लियर गर्न जरुरी छ, जस्तो बच्चा जस्तो मजा आउँदैन कति कुराहरू। अनि म तपाईँलाई धन्यवाद दिन्छु तपाईँहरूको प्रार्थनाको लागि। लगातार प्रार्थना गरिराख्नु, मैले पनि तपाईँको लागि प्रार्थना गर्दैछु। र गुड न्युज चाहिँ अब बिस्तारै तपाईँले पाउनुहुन्छ। हाम्रो चर्चको भवनको गुड न्युज यो अलि ठुलो हुनेछ, पहिलाको भवनभन्दा लगभग डबल ठुलो, या त त्योभन्दा पनि ठुलो, डबलभन्दा पनि ठुलो, तर डबल चाहिँ हुन्छ जसरी पनि। हालेलुया। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो वचनमा भन्नुभएको छ, तिनीहरूले दुष्टात्मालाई जिते थुमाको रगत र गवाईको वचनद्वारा जिते। हे प्रभु येशू, जुन रगत तपाईँले हाम्रो लागि बहाउनु भएको छ त्यसको लागि धन्यवाद। र जे गवाईहरू मैले दिएको छु परमेश्वर, तपाईँको मानिसहरूको उद्धार र मुक्ति र तपाईँसँगको घनिष्ठ सम्बन्ध यो गवाईद्वारा बढ्दै जाओस् येशूको नाउँमा। जसै गवाई बाँडिएको छ, जसै मैले बोलेको छु र मानिसहरूले सुन्नुभएको छ, हाम्रो बिचमा भइरहेका हरेक युद्धहरू हामी जित्न सकौँ, किन भन्दा गवाईको शक्तिले हामी हरेक युद्धहरू जित्नेछौँ। धन्यवाद येशू। तपाईँको मानिसहरूको जीवनमा गवाई दिनुहोस्, निको पार्नुहोस् बिमारीहरूलाई, उद्धार र मुक्ति ओर्ल्याओस् उहाँहरूको घरमा। र जतिले विश्वास गर्दैनन् तपाईँलाई पिता, उहाँको आफन्तहरूले तपाईँलाई विश्वास गरोस्। येशूको नाउँमा माग्दछौँ, आमेन। हालेलुया।